24 टकमा स्वागत छ। नवराज चालिसे तपाईँहरू माझ उपस्थित भएको छु। आजको 24 टकमा समग्रमा यति बेला नयाँ सरकार गठन भइसकेको छ। झन्डै 2/3 प्राप्त बहुमतको सरकार गठन भइसकेको छ। बालेन्द्र शाहको नेतृत्वमा बनेको नयाँ सरकारले विकास निर्माण, समृद्धि, पूर्वाधारमा भएका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता प्रधानमन्त्री स्वयं र अर्थमन्त्री लगायतका विभागीय मन्त्रीहरूले व्यक्त गरिसक्नु भएको छ। साँच्चै मुलुकको आर्थिक मुहार, मुलुकको समृद्धिको लागि निर्माण क्षेत्र, पूर्वाधार र निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जानुपर्नेछ। निजी क्षेत्र पनि जवाफदेही, जिम्मेवारपूर्ण हुनुपर्ने अवस्था छ र नीति नियममा रहेका कमी कमजोरीहरूलाई सुधार गरेर विकास निर्माण र एउटा निर्धारित समयभित्र विकास निर्माणको कामहरू चाहिँ पुरा गर्नुपर्ने अवस्था छ। आज हामी समग्रमा विकास निर्माण, पूर्वाधार र राष्ट्रिय गौरवको आयोजना लगायतको र पछिल्लो पटक सरकारले भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालयले अहिले विकास निर्माणको कामले अब कसरी अगाडि बढाउँदैछन् र नीतिगत र त्यसै गरी सार्वजनिक खरिद ऐन लगायतका विषयवस्तुहरूमा नि चर्चा गर्नेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल निर्माण व्यवसायीका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामासँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, thank you.
भर्खरै सरकार गठन भएको छ, झन्डै 2/3 बहुमत प्राप्त सरकार गठन भएको अवस्था छ। यहाँहरू निर्माण क्षेत्रको छाता संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अहिले समग्र निर्माण क्षेत्रप्रतिको आशा अपेक्षा के छ तपाईँहरूको?
डेफिनेटली हामी लामो समयदेखि यो राजनीतिक अस्थिरताबाट गुज्रिएका छौँ। विगत 35 वर्षको रेकर्ड हेर्दा करिब 33 जना प्रधानमन्त्री परिवर्तन हुनुभएको रहेछ। त्यो हिसाबले गर्दा यो हाम्रो चाहिँ राजनीतिक अस्थिरताले हामीलाई चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा ठुलो चाहिँ मार परेका छ। किनकि हरेक प्रधानमन्त्री चेन्ज हुने बित्तिकै मन्त्री चेन्ज हुने, मन्त्री चेन्ज हुने बित्तिकै डिजी सचिवहरू चेन्ज हुने, इभन प्रोजेक्ट म्यानेजर चेन्ज हुने एउटा परम्परा थियो। त्यसले गर्दा कन्स्ट्रक्सन इन्डस्ट्रीमा एकदमै गाह्रो भइरहेको थियो। किनकि एउटा प्रोजेक्ट म्यानेजर चेन्ज हुनु भनेको हामीलाई इन एभरेज 4-5 महिना डिस्टर्ब हुन्छ। किनभने पुरानो जाने प्रोजेक्ट म्यानेजरले आफू जाँदै हुँदाखेरि चाहिँ उसले त्यति काम अवस्था नगर्ने र नयाँ आउँदै गरेको प्रोजेक्ट म्यानेजरले काम बुझ्नलाई 2 महिना 3 महिना लाग्ने हुनाले हामीले त्यो हामीलाई डिस्टर्ब हुने गरेको थियो भनेदेखि यसले चाहिँ ठुलो मार परेको थियो। त्यो राजनीतिक अस्थिरताको कारणले हामी चाहिँ मार परिरहेको अवस्थामा अहिले भर्खरै चाहिँ जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार जो करिब करिब 2/3 बहुमतसहित चाहिँ भएको छ, यसले हामीले एउटा के आशा चाहिँ जगाएको छ भन्दाखेरि चाहिँ अब कम्तीमा 5 वर्ष यो सरकार चल्नेछ र सरकारले चाहिँ जुन किसिमको एउटा कमिटमेन्ट जनतामा गरेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी चाहिँ आशावादी छौँ। र अब हामीले चाहिँ हाम्रो ऐन संशोधनदेखि लिएर धेरै कुराहरू हामीले पटक पटक चाहिँ संसदमा चाहिँ कुरा पुगेको थियो। तर अहिले भर्खरै गठन भएको सरकार गठन भएको एक हप्ता पनि पुग्दा नपुग्दै नेपाल सरकारले भर्खरै गठन भएको नेपाल सरकारले 30 दिनभित्रमा चाहिँ ऐनको लागि ऐन लगायतको संशोधन गरेर अगाडि बढाउन लागि चाहिँ कुरो अगाडि आएको छ। र हामीलाई हिजो मात्रै एउटा पत्र आएको छ कि हामी चाहिँ छिट्टै बसेर चाहिँ यी यावत समस्याहरूलाई समाधान गर्न अगाडि बढ्ने भनेर भोलि सायद हाम्रो चाहिँ वार्ता हुन गइरहेको छ सम्बन्धित निकायहरूसँग। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी चाहिँ पूर्ण रूपमा आशावादी छौँ।
जस्तो यति नै बेला नेपाल निर्माण व्यवसाय महासङ्घको 26औँ साधारण सभा र 13औँ अधिवेशन पनि चलिरहेको छ। देशभरका निर्माण व्यवसायहरू यतिखेर काठमाडौँमा भेला हुनुभएको छ होइन। तपाईँहरूको आवाज पनि उठिरहेको छ कि अहिले सरकारसँग पनि वार्ता भइरहेको छ र व्यवसायीहरू पनि नयाँ नेतृत्वको लागि, अझ व्यावसायिक जगतको शुद्धिकरणको लागि धेरै कुराहरू उठिरहेका छन् नि त होइन।
यहाँले सही भन्नुभयो। हामी चाहिँ भर्खरै चाहिँ म अहिले हाम्रो चाहिँ निर्माण व्यवसायी महासङ्घको 26औँ साधारण सभा तथा 13औँ अधिवेशनको चाहिँ उद्घाटन सत्र सिद्ध्याएर म यहाँ आएको छु। बन्द सत्र सुरु हुन गइरहेको छ। अब यस हिसाबले हेर्दाखेरि यहाँले भन्नुभयो जस्तो गरेर हामी एउटा नयाँ नेतृत्व पनि चयन हुने गइरहेको छ। हामीले पुरानो जुन नेतृत्व बसेर हामीले धेरै कामहरू गऱ्यौँ, सरकारसँग हामीले आन्दोलन गऱ्यौँ, हाम्रा चाहिँ मागहरू चाहिँ सहमति भए, तर ती सहमतिहरू कति पनि मतलब योलाई चाहिँ कार्यान्वयन भएन। त्यो हिसाबले हेर्दाखेरि अहिले बनेको सरकारले अब कति युवा मन्त्रीहरू आउनुभएको छ, युवा प्रधानमन्त्री आउनु भएको छ, उहाँहरूले चाहिँ जुन तदारुकता साथ काम गर्न खोज्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि हामी आशावादी छौँ। र अब निकट भविष्यमा हामी नयाँ निर्वाचित गएर जाँदै गर्दा र उताबाट चाहिँ सरकारहरू आइरहेको एकै कोइन्सिडेन्स भएको छ र मलाई लाग्छ एक महिनाभित्रमा चाहिँ हाम्रो चाहिँ निर्माण क्षेत्रमा भएका तमाम चाहिँ नीति निर्माणहरू जुन एउटा अलिकति दुविधामा थियो, अलिकति हामी चाहिँ अलिकति चाहिँ हाम्रो समस्याहरू थिए, ती समस्याहरू समाधान हुने गरी चाहिँ नीति नियमहरू चाहिँ तर्जुमा हुनेछन्। र हाम्रो यो चाहिँ लामो समयदेखि क्रोनिक भएर बसेको धेरै ठेक्काहरू र लामो समयदेखि हाम्रो निर्माण क्षेत्रमा परेको चाहिँ जुन किसिमको एउटा सकस थियो त्यो चाहिँ हामी त्यहाँबाट मुक्त पाउँछौँ भन्ने हामी चाहिँ आशावादी छौँ।
भनेको रुग्नु भएको ठेक्काहरू चाहिँ अब चाहिँ व्यवस्थित हुन्छ अथवा त्यसलाई भनौँ पुनः ठेक्का हुन्छ भन्ने कुरा हो।
अब हाम्रो चाहिँ रुग्ण भएको ठेक्का दुई किसिमका छन्।
एउटा चाहिँ निर्माण व्यवसायी साथीहरूले नै काम नगरेर हेलचक्राइ गरेर गर्न नसकेर चाहिँ रुक्न भएका छन्। त्यस्तो ठेक्काहरूको हकमा त हामीलाई चाहिँ केही भन्नु छैन, त्यो चाहिँ सरकारले निर्णय गर्ने नै कुरा हो। तर जुन ठेक्काहरू चाहिँ वर्षौँदेखि चाहिँ बजेटको अभावमा कहिलेकाहीँ बजेट पर्ने, कहिले नपर्ने, परिहाले पनि एकदम कम पर्ने, साइटको क्लियरेन्स नभएको समस्याहरू, डिजाइनको समस्या भएकोहरू, भेरिएसन समस्या भएको यावत कारणले जुन जुन नियोक्ताको कारणले भएको समस्याहरूले धेरै ठुलो सङ्ख्यामा ठेक्काहरू चाहिँ रुग्ण भएर बसेका छन्। त्यो ठेक्काहरूको विषयमा चाहिँ नेपाल सरकारले अब एउटा चाहिँ सहमतिको आधारमा त्यस्ता ठेक्काहरू चाहिँ तोड्नु नै राम्रो हुन्छ, ताकि अब त्यो चाहिँ बजेट पनि नभएको, त्यसको महत्त्व पनि नभएको र वर्षौँ वर्षदेखि अल्झेर बसेको ठेक्काहरू चाहिँ सहमतिमा हामी चाहिँ अन्त गर्न चाहन्छौँ र त्यो कुरालाई चाहिँ हामी सरकारले नयाँ आउने
जस्तो विगतमा ठेक्का तोड्ने विषयमा लिएर जस्तो भनौँ निवर्तमान भौतिक चाहिँ पूर्वाधार मन्त्री कुलमान घिसिङको समयमा नि धेरै ठेक्का तोड्नको लागि उहाँ अगाडि बढ्नुभयो। तपाईँहरू बिच र व्यवसायी र महासङ्घ भनौँ महासङ्घका चाहिँ व्यवसायी र मन्त्रालय बिचको विवाद चर्कियो होइन, धेरै रुग्ण ठेक्काहरू चाहिँ तोड्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने उहाँको जुन कुरा थियो र योभन्दा अघिल्लो पटक सरकारसँग विवाद धेरै पटक परे। के छ अब पनि यही अवस्था रहन्छ कि के हो त?
यो विषयमा अब नयाँ सरकारले कसरी चाहिँ अगाडि बढ्नु छ हामीलाई थाहा छैन। तर यहाँले भन्नुभएको निवर्तमान मन्त्रीज्यू जो कुलमान घिसिङ चाहिँ 3-4 महिना बस्नुहुँदाखेरि उहाँले चाहिँ धेरै ठेक्का तोड्ने निर्णय गर्नुभयो। त्यो तोड्ने निर्णय गर्दै गर्दाखेरि चाहिँ समग्र अर्थतन्त्रमा असर परेको छ। उदाहरणको लागि एउटा चाहिँ तपाईँको ठेक्का मरिन ड्राइभरसँग ठेक्का तोडिएको थियो। त्यो ठेक्का तोड्दाखेरि करिब करिब चाहिँ ब्याङ्कलाई 3 अरब जति घाटा परेको छ। त्यसरी चाहिँ अब एउटा ठेक्का तोड्दा जुन ब्याङ्कलाई घाटा परेको छ भनेदेखि अर्कोतर्फ ती निर्माण व्यवसायीलाई अरबौँको चाहिँ पेनल्टी लागेको छ। त्यो बाँकी नेपाल सरकारको बाँकी सर असुल उपर गर्ने भनेर भनेको छ। जुन निर्माण व्यवसायको सम्पत्ति नै, टोटल सम्पत्ति नै उसको नेटवर्थ नै तपाईँको चाहिँ 2-4 अरब होला, त्यो निर्माण व्यवसायलाई चाहिँ अहिले राज्यले चाहिँ 20 अरब रुपियाँ चाहिँ बाँकी सर असुल उपर गर्ने भनेर गरेको छ। यो खालको कारबाही, यो खालको चाहिँ गर्नु चाहिँ एकदम चाहिँ वास्तवमा गलत हुन्छ। किनकि निर्माण व्यवसायले गल्ती नै भएको भयो भने त्यसलाई चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी राखेका हुन्छौँ, पर्फर्मेन्स ग्यारेन्टी राखेका हुन्छौँ। त्यो पर्फर्मेन्स ग्यारेन्टी जफत गर्नुपर्ने कुरामा हुनुपर्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ ऐनको 59 को दफा 8ले चाहिँ यदि ठेक्का तोडियो भनेदेखि बाँकी रहेको नेपाल सरकारले खर्च गर्नुपर्ने रकम शुद्ध पनि निर्माण व्यवसायले तिर्नुपर्छ भन्ने किसिमको जुन एउटा ब्रुटल कानुन चाहिँ एकदम अमानवीय एउटा कानुन चाहिँ बनेको थियो, त्यो कानुन चाहिँ खारेज गरेर र सहमतिको आधारमा ठेक्का तोड्नुपर्ने ठाउँमा चाहिँ यसरी तोडिएको छ। यसरी चाहिँ ठेक्का तोड्दैमा र निर्माण व्यवसायलाई चाहिँ उसको नातिको पाला पनि तिर्न नसक्ने गरेर चाहिँ कारवाही गर्दैमा देश अगाडि बढ्दैन। तर नेपाल सरकारले यो विषयमा चाहिँ अब वर्तमान चाहिँ बालेन सरकार, बालेनज्यूको सरकार जुन बनिरहेको छ, उहाँहरूले यो विषयमा चाहिँ न्यायोचित एउटा निर्णय गर्नुहुनेछ र यसलाई चाहिँ निकास दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
यसको निकास चाहिँ के हो त?
यसको निकास भनेको चाहिँ निर्माण व्यवसायको गल्ती छ भनेदेखि ठेक्का तोड्ने, तोड्दाखेरि चाहिँ उसले राखेको पर्फर्मेन्स ग्यारेन्टी जुन पर्फर्म गर्न सकेन भने राखेको ग्यारेन्टी हो नि त, त्यो ग्यारेन्टी बापत लिने रकम लिने र बाँकी चाहिँ उसलाई चाहिँ मुक्ति गर्नुपर्छ। न कि त्यो ठेक्का तोडेपछि नेपाल सरकारले तिर्न बाँकी रहेको, भुक्तान गर्न बाँकी रहेको, उसले खर्च नगरेको रकम शुद्ध पनि निर्माण व्यवसायबाट असुल उपर गर्नु भनेर चाहिँ जुन किसिमको 59 को दफा 8मा चाहिँ लेखिएको थियो त्यो चाहिँ लागू गरेर यदि ठेक्का तोडियो भनेदेखि निर्माण व्यवसाय त धराशायी हुन्छ नि, उसले चाहिँ नातिको पालन तिर्न सक्दैन। तर होल इन्डस्ट्री मात्रै होइन, यो देशको अर्थतन्त्रमा पनि ठुलो असर पर्ने हुनाले यो विषयमा चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग गम्भीर हामी छलफल गर्छौँ र यो विषयमा उहाँलाई कन्भिन्स गराउँछौँ र यो दफा हटाएर मात्रै ठेक्का तोड्ने प्रयास गर्छौँ हामी।
विगतमा नि यहाँहरू जस्तो निर्माण व्यवसायी र सरकारबिच धेरै किसिमको एउटा विवाद भयो, आन्दोलनैमा यहाँहरू सडकमा आउनुभयो होइन। यहाँहरू भनौँ प्रधानमन्त्री कार्यालयमा चाहिँ धरना गर्ने, माइती घरमा धरना गर्ने व्यापक कार्यक्रमहरू भयो। देशव्यापी रूपमा निर्माण व्यवसायहरूको यहाँहरूको भेला भयो। के त यसको निकास के निस्क्यो त?
वास्तवमा यहाँले भनेको सही हो। हामीले आजभन्दा 3 वर्ष अगाडि नेपाल सरकारसँग हामीले 9 बुँदे मागसहित आन्दोलन गरेका थियौँ। करिब 15-17 दिन हामी चाहिँ त्यो आन्दोलन गऱ्यौँ, सडकमा गयौँ होइन, प्रधानमन्त्री कार्यालय घेराउ गऱ्यौँ, सिंहदरबार घेराउ गऱ्यौँ, संसद भवनलाई घेराउ गऱ्यौँ। त्यो हिसाबले उहाँहरूले अन्तमा चाहिँ सहमति गर्नुभयो, नेपाल सरकारको तर्फबाट पिपिएमको सचिवले चाहिँ सहमति गर्नुभयो र त्यो सहमति गर्नुभएको चाहिँ कार्यान्वयन भएन। त्यसो हाम्रो चाहिँ भनेको के हो भने यसरी नेपाल सरकारसँग भएको सहमति पनि कार्यान्वयन हुन्न भनेदेखि कसरी अगाडि बढ्न सकिएला? त्यस कारण हाम्रो 9वटा मुद्दा मध्येमा एउटा म्याथको मुद्दा बाहेक अरू कुनै पनि कार्यान्वयन भएन। यो लगायत अब आउने नयाँ सरकारले यसरी नजरअन्दाज हाम्रो चाहिँ व्यवसायको चाहिँ समस्याहरूलाई, भएका सहमतिहरूलाई नजरअन्दाज गर्नुहुन्न भन्ने हामीले आशा राखेका छौँ। र अब डेफिनेटली अब उहाँले जुन तदारुकको साथ मलाई लाग्छ उहाँहरू सरकारमा आएको एक हप्ता हुँदा नहुँदै तपाईँको चाहिँ 30 दिनभित्रमा ऐन संशोधन गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। तदारुकको साथ भनौँ न, अब हाम्रो अधिवेशन चलिरहेको छ, त्यही बिचमा चाहिँ भोलि हाम्रो चाहिँ केही साथीहरू गएर चाहिँ त्यहाँ वार्तामा बसिरहनु भएको छ। यति तदारुकको साथ अगाडि बढिरहेको हुनाले अब लाग्छ यस्ता खालका सरकारले सहमति गर्ने, कार्यान्वयन नगर्ने र व्यवसायको मार्काहरू सुन्ने तर चाहिँ कार्यान्वयन नगर्ने अवस्थाबाट हामी चाहिँ पार पाउँछौँ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
सरकार एक्सनमा जाने कुरा पनि गरिरहेको छ कि जस्तो भनौँ न यहाँले समयमा काम पुरा नगर्ने होइन, अघि पनि भन्नुभयो यहाँले पनि काम चाहिँ लापरवाही गर्ने अथवा त्यो निर्धारित समय काम पुरा नगर्ने, त्यो ठेक्काको भनौँ समय अवधि थप्दै जाने जुन किसिमको विगतमा जुन समस्याहरू देखियो त्यसप्रति यो सरकार कठोर हुन सक्ने सङ्केत गरेको छ नि त।
सरकारले कठोर भयो भने हामी खुसी हुन्छौँ, किनभनेदेखि सरकार कठोर हुनु भनेको मतलब आफ्नो कुनै कमी कमजोरी नराखेर कठोर हुने हो। सरकारले बिना बजेटको ठेक्काहरू ननिकालोस्, सरकारले बिना बजेटका चाहिँ के अरे चाहिँ बजेट नभएका ठेक्काहरू चाहिँ चालु नगरून्, सबै चाहिँ चालु ठेक्काहरूको चाहिँ पर्याप्त बजेट राखुन् र साइट क्लियरेन्स नगरिकन ठेक्काहरू नलगाउन्, होइन। यी यावत कुराहरू चाहिँ भयो भनेदेखि त हामीलाई चाहिँ सरकार जति कठोर भयो हामी त्यति फाइदा हुन्छ। किनकि नेपाल निर्माण व्यवसायहरूको मात्रै होइन, संसारकै नियम के हो भनेदेखि कुनै पनि निर्माण व्यवसायीले समयमा काम सम्पन्न गरेन भनेदेखि उसलाई घाटा पर्छ, उसको समयको घाटा हुन्छ, उसलाई फाइनेन्सियल घाटा हुन्छ, धेरै कुरा घाटा हुने हुनाले हामी समयमा काम गर्न चाहन्छौँ। तर चाहिँ परिस्थितिले हामीलाई चाहिँ बाध्य बनाएर काम गर्न नपाइने हो नि त। किन घाटा आफूलाई चाहिँ काम ढिलो गऱ्यो भने घाटा हुन्छ भने थाहा हुँदा हुँदै कुनै पनि निर्माण व्यवसायले काम ढिलो गर्न चाहँदैनन्। तर काम गर्यो पैसा पाइन्न, काम गर्न गयो साइट क्लियर भएको हुन्न, काम गर्न गयो त्यहाँ चाहिँ स्थानीय डिस्टर्बेन्स हुन्छ, होइन, काम गर्न गयो डिजाइनको समस्या हुन्छ, काम गर्न गयो भेरिएसनहरू टाइममा हुन्न, यस्तो कारणले हामी काम ढिलो हुने हो। त्यस कारण ती सबैको दोष चाहिँ निर्माण व्यवसायलाई देखाएर जुन किसिमको एउटा निर्माण व्यवसाय भने फटा हुन्, चोर हुन् भन्ने खालको एउटा जुन किसिमको भाष्य चाहिँ नि हाम्रो आम नेपाली जनतामा चाहिँ र इभन मिडिया साथीहरूलाई पनि त्यो भ्रम छ, त्यो वास्तवमा त्यो चाहिँ एकदम गलत हो। त्यो वास्तवमा
निर्माण व्यवसायले भुक्तानी नै पाएनन् भन्ने कुरा थियो नि, यो एउटा ठुलो भाष्य बनेको थियो।
होइन, त्यो भाष्य होइन, त्यो वास्तविकता थियो। हामीले चाहिँ नि मलाई लाग्छ 80मा हामीले गरेको कामको भुक्तान 81मा गएर 30-35 अरब रुपियाँ 81मा गएर एक वर्ष पछाडि हामी भुक्तान पायौँ। भने एक वर्ष भुक्तान नहुनु भनेको मतलब
आम नागरिक समाजले समेत सरकारलाई ए भुक्तान देऊ न, कामको भुक्तान देऊ भन्ने समेत अवस्था आयो।
हो, आयो आयो त्यो आयो। बल्ल त्यसपछि हामीले निर्माण व्यवसायले काम गर्न खोज्दैन, पैसा नपाएको छ भन्ने कुरो महसुस गरेँ। त्यही कारण हामीले ब्याङ्कमा हामीले चाहिँ भनौँ, हामी त सबै पैसा त हाम्रो सम्पत्ति त हुँदैन, हामी त ब्याङ्कसँग लोन लिएर काम गरेर आउँछौँ, इक्विपमेन्टहरू लोन लिएर किनिरहेको हुन्छौँ। ब्याङ्कले 3 महिना मात्रै चाहिँ हामीले एक महिना एउटा किस्त मात्रै बुझाएन भने ब्याङ्कले चाहिँ हामीलाई डिफल्ट गर्न सुरु गर्छ, वार्निङ दिन थाल्छ, दोस्रो वर्ष चाहिँ हामी डिफल्ट हुन थाल्छौँ। यो अवस्था रहँदा रहँदै पनि हामी वर्ष दिनसम्म चाहिँ सरकारसँग भुक्तानीको चाहिँ हामी हार गुहार गरेर बस्दाखेरि हामीलाई कति पीडा भयो होला। ब्याङ्कमा हामी चाहिँ डिफल्ट भएर बस्यौँ, हामी ब्ल्याकलिस्ट भएर बस्यौँ, थप केही हामी चलमलै गर्न नसक्ने स्थितिमा पुग्यौँ नि त। त्यो हिसाबले हाम्रो चाहिँ पेसाहरू चाहिँ धराशयी भएको छ। त्यही कारणले गर्दाखेरि भनौँ अब मलाई लाग्छ 2019 सालमा चाहिँ नि रसिया युक्रेनको वार सुरु भयो, त्यही बिचमा कोभिड सुरु भयो, त्यही बिचमा हाम्रो चाहिँ अहिले भनौँ अब मध्यपूर्व एसियाको चाहिँ तपाईँको वार सुरु भयो। यी यावत कारणले गर्दा हाम्रो निर्माण व्यवसायहरू अहिले चाहिँ आजित भएर बसेका छन्।
अहिले इन्धनको समस्या, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ, यसले कस्तो प्रभाव पर्छ? जस्तो अहिले जस्तो मध्यपूर्वमा जुन खालको द्वन्द्व भइरहेको छ, इरानमाथिको आक्रमण भइरहेको छ नि, यो अमेरिका र इजरायलबाट भइरहेको, यसले चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि र इन्धन सङ्कट देखिएको छ, डलरको भाउ अकासिएको छ होइन। यसले समग्र नेपालको अर्थतन्त्र निर्माणमा कस्तो असर पार्छ?
यसलाई डेफिनेटली तपाईँको चाहिँ भनौँ अब यो चाहिँ अल अफ सडन तपाईँको चाहिँ वार सुरु भयो, वार सुरु भएको चाहिँ आज चाहिँ एक महिना पनि भएको छैन, तपाईँको चाहिँ डिजेलको भाउ करिब करिब 25-30 रुपियाँ बढिसक्यो, त्यसै गरी भिटामिनको भाउ 35 रुपियाँ बढिसकेको छ, डन्डीको भाउ 15-20 रुपियाँ बढिसकेको छ, सिमेन्टमा 60-65 रुपियाँ बढिसकेको छ। यसरी हरेक चाहिँ निर्माण व्यवसाय कन्स्ट्रक्सन मेटेरियलको ठाउँमा चाहिँ जुन किसिमको मूल्य वृद्धि भएको छ, यसले त हाम्रो साथीहरू आजित हुनुभएको छ। किन यो वर्किङ सिजन पनि हो, अहिले हामी चैत महिनामा रनिङ छ, हाम्रो सबै कामहरू चाहिँ हुने बेला नै यही बेला हो। यही बेलामा चाहिँ अब यस खालको मूल्य वृद्धि हुनु भनेको चाहिँ हाम्रो साथीहरू चाहिँ आजित हुनुभएको छ। यसलाई चाहिँ नेपाल सरकारले चाहिँ नर्मल यो चाहिँ प्राइस स्केलले काम गर्दैन, यसलाई चाहिँ स्पेसल चाहिँ कन्सिडर गरेर नेपाल सरकारले वे आउट दिनुपर्छ। होइन भनेदेखि चाहिँ हामीले चाहिँ भनेका छौँ यस्तो महँगो चाहिँ मेटेरियल किनेर हामी काम गर्न सक्दैनौँ र यसलाई सरकारलाई पनि घाटा हुने हुनाले हामीले चाहिँ कन्स्ट्रक्सन होलिडे पनि भनेका छौँ। यदि सरकारलाई चाहिँ पर्याप्त चाहिँ हामीलाई चाहिँ यो मूल्य वृद्धि जुन भएको छ त्यसलाई स्पेसल समायोजन गर्न सकिन्न भनेदेखि कामहरू नहुने अवस्था पुगेको छ,
यो इन्धन सङ्कटले निर्माण क्षेत्र प्रभाव पारेको छ भनेपछि जस्तो विगतमा तपाईँहरूले गत वर्ष नै हो निर्माण सामग्रीको अचाक्ली मूल्य महँगो भयो भनेर पनि आन्दोलन गर्नुभयो, त्यो आन्दोलन कहाँ पुग्यो अहिले?
एकदमै पार भएको छ। गऱ्यौँ। त्यो बेलामा चाहिँ वास्तवमा भन्ने हो भने यहाँले भन्नुभएको जस्तो सिमेन्टमा विशेष कार्टेलिङ भएको थियो। त्यो बेलामा चाहिँ सधैँ चाहिँ जुन खालको चाहिँ रेट हुन्थ्यो एकैचोटि 150-200सम्म सिमेन्टको भाउ बढाएको थियो। त्यसपछि हामीले आन्दोलन गरेपछि केही रकम त घट्यो, तर त्यो पनि हामीले सोचे जस्तो घटेन। त्यो हिसाबले चाहिँ अब हाम्रो यो बिचबिचमा चाहिँ व्यापारी साथीहरूबाट पनि उद्योगपतिहरूबाट पनि बिचबिचमा मौकाको फाइदा लिएर कार्टेलिङ गर्ने जुन यो परम्परा छ त्यसलाई पनि हामीले चाहिँ नेपाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ। यो मेटेरियलहरू चाहिँ फ्लक्चुएसन हुने त ठिकै हो, कहिलेकाहीँ फ्लक्चुएसन हुन्छ, तर चाहिँ बिना कारण पनि हाम्रो नेपालमा चाहिँ रेटहरू अत्याधिक बढ्ने चाहिँ समस्या छ। जस्तो अहिले कुरा गर्नु छ भनेदेखि भिटामिनको स्टकहरू त छ नि, अहिले नेपालमा पहिल्यै ल्याएर राखेको स्टक छ नि, तर वार सुरु हुन पाउँदा नपाउँदै त्यसको भाउ चाहिँ 30-35 रुपियाँ बढ्नु त त्यो त चाहिँ अन्याय हो। त्यस कारण त्यो कुरा पनि सरकारले चाहिँ मोनिटर गर्न चाहिँ आवश्यक छ।
भनेको निर्माण सामग्रीको मूल्य अचाक्ली चाहिँ महँगो भइसकेको छ नि, मूल्य वृद्धि भयो, त्यसको अनुगमन भएको छैन।
हो, त्यो त डेफिनेटली अलिअलि त बढ्नु स्वाभाविक हो, किनभनेदेखि अब यसमा अनुमान भएको छैन। अब हुन चाहिँ के हुन्छ भनेदेखि अब भनौँ न स्टक कम छ, डिमान्ड हाई भइसकेपछि र अब फर्दर माल चाहिँ उताबाट आयात गर्न नसक्ने स्थिति भइसकेपछि अलिअलि भाउ बढ्दा ठिकै हो, तर अल अफ सडन यो एक महिनाभित्रमै तपाईँको चाहिँ यो खालको बढ्नु चाहिँ यो चाहिँ अप्रत्याशित हो। यसलाई चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ।
वरिष्ठ उपाध्यक्ष थियो, जस्तो कि यहाँ आफै पनि महासङ्घमा लामो समय यहाँले यो निर्माण क्षेत्रमा आबद्ध भइसक्नु भएको छ, आफै पनि पेसागत इन्जिनियर हुनुहुन्छ होइन, र सरकारले विकास खर्च गर्न सकिरहेको छैन, पुँजीगत खर्च अत्यन्तै कम छ होइन। अब नयाँ बजेट पनि आउने तयारी छ, नयाँ अर्थमन्त्री आइसक्नु भएको छ, उहाँले जुन कार्ययोजना पनि अगाडि ल्याइसक्नु भएको छ, के छ अब विकास निर्माणको कामहरू साँच्चै अगाडि बढ्छ, फेरि यस्तै विवादहरू आइरहेको छ, के हो त वास्तवमा?
अब त्यो विषयमा चाहिँ मैले अब त्यो त सरकारले अब कुन हिसाबले अगाडि बढ्छ त्यो त हेर्न बाँकी नै छ। भर्खरै चाहिँ अब एक हप्ता नै भएको छैन सरकार गठन भएको। तर जहाँसम्म यहाँले विकास बजेटहरू चाहिँ खर्च हुँदैन भनेर जुन भन्नुहुन्छ त्यसको पछाडि चाहिँ एउटा विडम्बना छ। हामी काम गरेको भुक्तान चाहिँ समयमा पाएनौँ भन्छौँ, सरकार खर्च नै भएन भन्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ वास्तवमा गलत हो। यसमा चाहिँ यो जुन अर्थ मन्त्रालयमा गएर रकमान्तर गर्ने एउटा प्रोसेस छ, त्यो प्रोसेस अत्यन्त लेन्दी छ। त्यो प्रोसेसलाई चाहिँ एकदम छोटो बनाउनुपर्छ, त्यो चाहिँ सम्बन्धित विकासी मन्त्रालयले त्यो चाहिँ बनाउनुपर्छ। पैसो बजेट चाहिँ पारित भइसकेपछि, प्रोजेक्टहरू चाहिँ लन्च भइसकेपछि त्यसरी चाहिँ अर्थ मन्त्रालयले कन्ट्रोल गर्ने जुन एउटा प्रावधान छ, रकमान्तरको एउटा समस्या चाहिँ एकदम विकराल छ, त्यस्तो कुरालाई चाहिँ अर्थ मन्त्रालयले सहजीकरण गरिदिनुपर्छ ताकि जुनसुकै पनि कामहरू भयो भनेदेखि त्यो कामलाई चाहिँ पर्याप्त बजेट दिनुपर्छ। त्यस्तो भएन भनेदेखि काम हुने बजेट खर्च भएन भन्ने एउटा जुन दुविधा हुन्छ नि, काम भएर बजेट पैसा नपाउने साथीहरूले निर्माण व्यवसायले एकदम यो चाहिँ कति अर्थ मन्त्रालय र विकास मन्त्रालय बिचको समस्या हो।
विगतमा धेरै पटक यस्तो कुराहरू आयो,
हाम्रो भनाइ के भन्छ, ठिक छ अर्थ मन्त्रालयले कन्ट्रोल गर्नुपर्ने त होला, तर कन्ट्रोल गर्नेको नाममा तपाईँ चाहिँ अब महिनौँ चाहिँ त्यो रकमान्तर गर्नु टाइम लाग्ने भयो, काम समय भुक्तान नहुने कुरा त एकदमै विडम्बना हो नि त। त्यही कारण चाहिँ अबको सरकारले चाहिँ एउटा के गर्नुपर्छ भनेदेखि कुनै पनि काम गर्ने निर्णय भइसकेपछि त्यो कामको लागि चाहिँ पर्याप्त बजेट राख्नुपर्छ र यदि रकमान्तर गर्नुपर्ने आवश्यक भयो भने त्यो चाहिँ एकदम सहजीकरण गर्नुपर्छ। यसलाई चाहिँ महिनौँ लगाएर चाहिँ रकमान्तर गर्ने जुन परिपाटी छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भयो भनेदेखि तपाईँको चाहिँ निर्माण व्यवसायहरूले पैसा पनि समयमा पाउँछन्, काम पनि बढी हुन्छ र सरकारले सोचेको बजेट पनि खर्च हुन्छ।
भनेपछि यो विकास निर्माणमा सुधार गर्नुपर्ने कुरा धेरै छ। जस्तो तपाईँहरूले विगतमा नीतिगत जुन खालको भ्रष्टाचार भयो भने पनि धेरैवटा मन्त्रालयमा ज्ञापन पत्र बुझाउनु भयो, विकास मन्त्रालयसँग काम गर्न गाह्रो भयो भन्ने कुरा आयो होइन, सार्वजनिक खरिद नियमावलीको विषय पटक पटक संशोधन भए, अझ काम हुन सकिरहेको छैन। के त अबको नयाँ मन्त्रालय यो जेनजी आन्दोलन पछाडि एउटा युवा मैत्री मन्त्रालयहरू छ होइन, युवाहरू छन्, अघि यहाँले पनि भन्नु प्रधानमन्त्री युवा हुनुहुन्छ र मन्त्रीहरू युवाहरूको टिम छ, के छ अपेक्षा तपाईँहरू कसरी काम हुन्छ त अब?
अब अस्ति हामी चाहिँ भर्खरै चाहिँ 2 दिन अगाडि मात्रै मन्त्रीज्यूसँग, अहिले वर्तमान चाहिँ यातायात मन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको थियो। त्यो बेला पनि उहाँले के भन्नुभयो भनेदेखि यो चाहिँ यदि कुनै पनि कर्मचारीहरूले भ्रष्टाचार गर्ने कुरो थाहा भयो भनेदेखि तपाईँहरूले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, अब चाहिँ एकदम पारदर्शी रूपमा अगाडि बढ्नुपर्छ भन्नुभएको छ। त्यो हिसाबले अब उहाँले जुन किसिमको तदारुकता देखाउनु भएको छ, मलाई लाग्छ अब दिनमा चाहिँ आशा गरौँ हाम्रो बजेटहरू पर्याप्त हुनेछन्, कामहरू गर्न सहजीकरण हुनेछ। हाम्रो देशमा एउटा समस्या के छ भन्दाखेरि चाहिँ कुनै पनि कामको लागि सहजीकरण गऱ्यो भने त कसरी कन्ट्रोल गर्ने, कसरी रोक्ने भन्नेमा बढी हाम्रो ऐन कानुनहरू चाहिँ बढी केन्द्रित छ। ऐन कानुनहरू भनेको चाहिँ त्यो काम गर्नलाई इज गर्ने, सहजीकरण गर्नको लागि बन्नुपर्ने। तर हाम्रो नेपालमा एउटा विडम्बना के छ भनेदेखि त्यसलाई कसरी कन्ट्रोल गर्ने, कहाँतिर चाहिँ लुपहोल नछोड्ने, कहाँ के गर्ने भन्ने मात्रै एउटा चाहिँ हाम्रो जुन वातावरण छ त्यसलाई पनि अब हामीले चाहिँ ऐन नियममा सुधार गर्नुपर्छ कि काम गर्ने मान्छेलाई फ्रिली काम गर्ने वातावरण चाहिँ हुनुपर्छ।
अब होला त्यस्तो?
आशा गरौँ, किनकि यहाँले भन्नुभएको जस्तो चाहिँ एकदम युवा मन्त्रीहरू आउनु भएको छ, टेक्निकल मन्त्रीहरू आउनु भएको छ, प्रधानमन्त्री आफै एकदम चाहिँ युवा हुनुहुन्छ। डेफिनेटली युवाहरूको चाहिँ एउटा जुन किसिमको जोस जाँगर जुन अगाडि देखेका छौँ त्यसले गर्दा हामी आशावादी छौँ।
निश्चित रूपमा दर्शकवृन्द, अहिले हामीसँग 24 टकमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.एडी लामा हुन्छ। आज हामी समग्रमा मुलुकको विकास निर्माण पूर्वाधारको बारेमा चर्चा गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ, यहाँ स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब नयाँ किसिमको सरकार आइसकेको छ, विगतमा पनि तपाईँहरू धेरै पटक धेरै मन्त्रालयमा दुःख पाउनुभयो र मन्त्रालयमा विवादहरू पनि भए होइन, एकले अर्कालाई आरोप लाउने काम पनि भयो। अब चाहिँ कसरी नयाँ सरकारलाई यहाँहरूले चाहिँ सहकार्य गरेर अगाडि बढ्ने अवस्था आउँछ त, के छ?
विगतको र अहिलेको एउटा फरक के छ भने विगतमा चाहिँ अब अघि नै मैले भने 8-10 महिनामा मन्त्री चेन्ज हुने, 12-15 महिनामा चाहिँ प्रधानमन्त्री चेन्ज हुने जुन अवस्था थियो, हामी वार्ता गर्दै जान्छौँ, वार्ता गर्दा गर्दै सहमति गर्दा गर्दै अर्को मन्त्री आउने, अर्को मन्त्री के अरे चाहिँ प्रधानमन्त्री चेन्ज हुने जुन एउटा समस्या थियो, त्यो समस्याबाट हामी चाहिँ उन्मुक्ति पाएका छौँ।
प्रोभाइडेड अब यो बिचमा कुनै किसिमको दुर्घटना भएन भनेदेखि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब सरकार एउटा स्थायी सरकार आइसकेपछि स्थायी सरकारले चाहिँ 5 वर्षमा हामीले के गर्ने भन्ने एउटा प्लानको साथ उहाँहरू आउनुभएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी आशावादी छौँ कि अब भन्ने चाहिँ नि ऐन कानुनहरू संशोधनदेखि लिएर हरेक कुरा चाहिँ अलिकति पारदर्शी रूपमा अलिकति चाहिँ दीर्घकालीन सोच राखेर अगाडि बढ्छ भन्ने हामी आशावादी छौँ। यो चाहिँ एउटा चाहिँ सरकारको स्थिरताको कारणले पनि एउटा चाहिँ हामीले चाहिँ राम्रो पाएको छौँ। दोस्रो कुरा भनेको चाहिँ अहिले भनेको चाहिँ जुन अब पार्टी जुन छ उहाँहरूलाई एउटा के छ भनेदेखि अस्ति चाहिँ सम्बन्धित पार्टीको चाहिँ सभापतिज्यूले भन्नुहुन्थ्यो पुराना पार्टीहरूलाई 35 वर्षसम्म चाहिँ जनताले झेले हेरे, तर अब हाम्रो नयाँ पार्टीलाई चाहिँ 35 महिना पनि वेट गर्ने छैनन्। त्यस कारण चाहिँ हामी चाहिँ एकदमै सतर्क भएर काम गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो कुरा एकदम मननयोग्य हो, किनकि नेपाली जनताले चाहिँ हरेक 10-10 वर्षमा चाहिँ कुनै न कुनै चेन्ज खोजिरहेको छ।
हो, यो भन्नुभएको राजसभाको रवि लामिछानेले
रवि लामिछाने रवि राजगोपाल लामिछानेले भन्नुभएको थियो अब हरेक 10-10 वर्षमा हाम्रो चाहिँ कुनै न कुनै कहिले के अरे व्यवस्था परिवर्तन भयो, कहिले चाहिँ तपाईँको चाहिँ अब एउटा खालको एउटा सिफ्ट हुँदै गएको छ। अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अप्रत्याशित रूपमा चाहिँ जुन अस्ति भदौको 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो अप्रत्याशित थियो। त्यो पछि बनेको अहिलेको चाहिँ चुनाव हेर्नुहुन्छ भने त्यो पनि चाहिँ अप्रत्याशित नतिजा आएको छ। सायद कसैले पनि त्यो खालको कल्पना गरेको थिएन। तर यो खालको जनताको चाहिँ म्यान्डेट चाहिँ एकदमै चाहिँ फास्ट फास्ट रूपमा चाहिँ एउटा दबाबमूलक छ र अहिलेको पार्टीहरूलाई त्यस्तो चाहिँ ल्यान्डस्लाइड भिक्ट्री चाहिँ उहाँले जुन मत पाउनु भएको छ उहाँलाई डेफिनेटली चाहिँ एउटा चाहिँ त्यो एउटा दबाबमा हुनुहुन्छ कि उहाँले चाहिँ अब राम्रो डेलिभरी दिन सक्नु भएन भने उहाँलाई पनि चाहिँ लामो समय उहाँ राजनीति गर्न सक्नुहुन्न।
भनेको
त्यस कारण चाहिँ उहाँले चाहिँ त्यो एउटा दबाबमा काम गर्नुपर्ने हुनाले अब मलाई लाग्छ उहाँले चाहिँ त्यसरी चाहिँ हेलचक्राइ गरेर विगतका सरकारहरूले जस्तो गरेर प्राइभेट सेक्टर कुराहरू नसुन्ने त्यो चाहिँ नगर्नु होला।
राष्ट्रिय स्वतन्त्र
र हामी भनेको चाहिँ वास्तवमा चाहिँ रियल व्यवसाय हो नि त, हामीलाई त सबै समस्याहरू थाहा छ नि। त्यस कारण हाम्रो कुराहरूलाई उहाँहरूले एड्रेस गर्नुभयो भनेदेखि यो पेसा चाहिँ चलायमान हुन्छ। यो पेसा चलायमान हुनु भनेको चाहिँ तपाईँको देश चलायमान हुनु हो, आर्थिक गतिविधि बढ्नु हो, रोजगारी बढ्नु हो, होइन, धेरै कुरा छ नि त। त्यो हिसाबले गर्दाखेरि उहाँले चाहिँ यो सेक्टरलाई चाहिँ उहाँले चाहिँ एकदम महत्त्वपूर्ण हिसाबले हेर्नुभएको पनि छ र हेर्न आवश्यक पनि छ।
उहाँले जुन जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत प्राप्त गरेको छ, म्यान्डेट प्राप्त गरेको छ, त्यो अनुसार काम गर्ने दबाब पनि छ होइन।
डेफिनेटली।
सभापति रवि लामिछानेले कुरा पनि भन्नुभएको छ, भन्नुभयो। अर्को कुरा चाहिँ अब यहाँहरूको अधिवेशन नै भइरहेको छ, देशभरबाट साना ठुला मझौला सबै खालको व्यवसायहरू चाहिँ सहभागी हुनुभएको छ होइन। र विगतमा नि व्यवसायहरूले ब्याङ्कको ऋण तिर्न नसकेको, ब्ल्याकलिस्टमा बस्नु परेको, ब्ल्याकलिस्ट परेको, राष्ट्र ब्याङ्ककोसँग पटक पटक तपाईँहरू गुहार गर्नुभएको अवस्था थियो। कतिपय अवस्थामा व्यवसायहरूको दुःखद घटनाहरू पनि भए, त्यो अवस्था पनि रह्यो, ब्याङ्कको जुन कालो सूची, अरू किसिमका समस्याहरू होइन। अब के त तपाईँ महासङ्घमा यो नयाँ नेतृत्वको लागि पनि अगाडि आइरहनु भएको छ, साना मझौला व्यवसायका समस्याहरू के छन्?
वास्तवमा यहाँले भनेको कुरा सही हो। हाम्रो चाहिँ करिब करिब हामी 30-35 हजार निर्माण व्यवसायीहरू आबद्ध छौँ हाम्रो चाहिँ संस्थामा। त्यति मध्येमा मलाई लाग्छ 30,000 निर्माण व्यवसायी सानो व्यवसायी हुनुहुन्छ। त्यस कारण हामीले चाहिँ निर्माण व्यवसायी महासङ्घ भनेको 17 जिल्ला 7 प्रदेश महासङ्घ र चाहिँ एसोसिएटहरूको चाहिँ छाता संस्था भएको नाताले र त्यो संस्थाको हामी चाहिँ नेतृत्वमा रहेको र अब हामी चाहिँ अध्यक्षकै नेतृत्व हामी चाहिँ दाबी गर्दै गर्दाखेरि चाहिँ ती तमाम जिल्ला जिल्लामा रहेका साना निर्माण साथीहरू जसले चाहिँ यहाँले भन्नुभयो जस्तो गरेर उहाँलाई चाहिँ धेरै कुरा थाहा पनि छैन कन्स्ट्रक्सन इन्डस्ट्रीमा कसरी काम गर्नुपर्छ भन्ने कुरो, ती साथीहरूलाई हामीले चाहिँ एउटा चाहिँ खालको शिक्षा दिन आवश्यक छ। ती साथीहरूलाई चाहिँ भएको समस्याहरू चाहिँ सम्बन्धित निकायसँग लाने एउटा पुलको काम हामीले गर्न आवश्यक छ। यो तमाम कारणले गर्दाखेरि हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अहिले यहाँले भन्नुभयो जस्तो विगतमा हाम्रो चाहिँ साथीहरू यति पीडामा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ कि तपाईँको चाहिँ कति साथीहरूले सुसाइड गर्नुभयो, कति साथीहरूले चाहिँ आफ्नो देहत्याग गर्नुभयो। त्यो हिसाबले ती समस्याहरूलाई हामीले चाहिँ ओन गरेका छौँ र हामीले चाहिँ यो निर्वाचनकै अवधि पनि हामी धेरैवटा जिल्लामा घुमेर त्यहाँ उहाँहरूको समस्याहरू हामीले पहिचान गरेका छौँ र ती कुराहरूलाई चाहिँ हामी चाहिँ अहिले महासङ्घको चाहिँ अधिवेशनको एजेन्डा बनाएर हामी अगाडि बढिरहेका छौँ। र यो निर्वाचित भएर गइसकेपछि हामीले चाहिँ नेपाल सरकारसँग हामी चाहिँ बसेर यावत कुराहरूमा हामी छलफल गर्छौँ। र मैले अघि पनि भने यो चाहिँ एउटा सुखद चाहिँ समाचार के भन्दाखेरि नेपाल सरकारले हामी निर्वाचित भएर आउँदा नआउँदै त्यो खालको वार्ता अगाडि सुरु गर्नुभएको छ। र अब भोलि हाम्रो चाहिँ अब निर्वाचनको चाहिँ भनौँ न अब के अरे उम्मेदवारी दर्ता गर्ने दिन छ, त्यही दिन हामी चाहिँ हाम्रो केही साथीहरू वार्तामा गइरहनु भएको छ। त्यसरी हेर्दाखेरि चाहिँ नेपाल सरकार यति छिटो छिटो भनौँ न सरकार गठन भएको हप्ता दिनभित्रमै चाहिँ हामीले वर्षौँदेखि चाहिँ प्रयास गरेर पनि नभएको चाहिँ ऐन संशोधनदेखि कुराहरू चाहिँ अहिले चाहिँ नेपाल सरकार नयाँ सरकार गठन भएको हप्ता दिनभित्रमै उहाँले त्यो तदारुकता सायद यो सेक्टरमा समाधान गर्छौँ भनेर उहाँले चाहिँ खाकासहित आउनुभएको हुनाले अब हाम्रो चाहिँ नयाँ बन्ने निर्माण व्यवसायको नेतृत्व र नेपाल सरकारसँग बसेर चाहिँ एउटा चाहिँ हामी सहकार्य गरेर एकले अर्कालाई कन्भिन्स गरेर यो क्षेत्रमा देखेको तमाम समस्याहरूलाई चाहिँ हामी चाहिँ एकमुष्ट रूपमा सम्बोधन गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ आउने 5-7 महिनाबाटै हामी चाहिँ नेपालको कन्स्ट्रक्सन इन्डस्ट्रीमा एउटा व्यापक सुधार चाहिँ हामी चाहिँ ल्याउन सक्छौँ।
ऐन संशोधन भन्नाले अब कुन कुन कानुनहरू परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने अवस्था छ त?
हाम्रो कानुनहरू चाहिँ कस्तो छ भनेदेखि एउटा अहिले मैले भने तपाईँको चाहिँ एउटा कानुनले अर्को कानुनलाई चाहिँ अवरोध गरिरहेको हुन्छ, एउटा काम गर्न खोज्यो अर्कोले रोकिरहेको हुन्छ। त्यस्ता कुराहरूलाई जस्तो अब चाहिँ तपाईँको चाहिँ अब नेपाल सरकारले ठेक्का लगाएर काम अगाडि बढाउने कुरा गरिरहेको हुन्छ, रुख काट्नु पऱ्यो फेरि त्यहाँ वन ऐनले चाहिँ रोकिरहेको हुन्छ, काम गर्नको त्यहाँ मेटेरियलको चाहिँ समस्या हुन्छ, त्यहाँ चाहिँ स्थानीय निकायले रोकिरहेको हुन्छ।
जस्तो जस्तो
यस्तो खालको चाहिँ कन्ट्रोभर्सी भएकोले हामीले अब कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ एउटा छाता ऐन एउटा चाहिँ ल्याउने, ताकि त्यहाँ हरेक कुरा चाहिँ त्यो एउटै ऐनबाट चाहिँ हामीले गाइड गर्न पायो भने धेरै राम्रो हुन्छ। त्यो खालको एउटा छाता ऐनको एउटा आवश्यक छ। दोस्रो कुरा अहिले कन्स्ट्रक्सन इन्डस्ट्रीमा देखिएको यो चाहिँ भनौँ अब ठेक्का तोडेको सिलसिलामा जुन 59को 8 यदि ठेक्का तोड्यो भनेदेखि त्यो ठेक्का तोडेपछि नेपाल सरकारले भुक्तान गर्न बाँकी रहेको पैसा सुद्धा पनि अथवा खर्च गर्न नगरेको पैसा पनि निर्माण व्यवसायबाट असुल गर्नु भन्ने कुरो त्यो एकदमै चाहिँ त्यो जुन कानुन छ त्यसलाई तुरुन्तै हटाउनु पर्नेछ। ती लगायत अब चाहिँ बिना बजेटको ठेक्का लगाउने परम्पराहरू रोकिनु पर्यो। नेताको चाहिँ भन्सुको भरमा पहुँचको भन्सुको आधारमा ठेक्का राख्नु भएन। ठेक्का राख्ने भने चाहिँ पर्याप्त बजेट राख्नु पर्यो र त्यसलाई नियन्त्रण पनि दिनु पर्यो। यहाँ त के हुन्छ, एकचोटि ठेक्का लाग्छ, यो कुनै वर्ष पैसा राखिदिन्छ, कुनै वर्ष पैसा राख्दैन। यस्तो समस्याहरूलाई चाहिँ अब नेपाल सरकारले कन्ट्रोल गर्ने हो र यहाँले भने जस्तो गरेर पर्याप्त बजेट दिने, सही रेटमा काम पाउने र त्यो एउटा वातावरण भयो भनेदेखि मलाई लाग्छ कन्स्ट्रक्सन इन्डस्ट्रीमा कुनै समस्या आउँदैन। र हाम्रो मेन समस्या भनेको हरेक चाहिँ 753 गाउँपालिकाबाट चाहिँ डी क्लास फर्म दर्ता गर्ने जुन चलन छ त्यसले गर्दा हरेक वर्ष हजारौँ हजार नयाँ निर्माण व्यवसायहरू उत्पादन भइरहेका छन्। त्यसले गर्दा अनावश्यक कम्पिटिसन बढिरहेको छ। त्यसलाई कन्ट्रोल गर्नलाई कम्तीमा पनि नयाँ फर्म दर्ता गर्ने नपाउने, पाइहाल्यो भने पनि त्यसले चाहिँ 2-3 वर्ष चाहिँ साना साना काम 20-30 लाखको मात्रै काम गर्न पाउने र 5 वर्ष पुगेपछि मात्रै अथवा 3 वर्ष पुगेपछि मात्रै तपाईँको चाहिँ 2 अरबसम्म काम, 2 करोडसम्म काम हाल्न पाउने एउटा वातावरण बन्यो भनेदेखि अलिकति कम्पिटिसन घट्छ। दोस्रो कुरा के छ भने अहिले नेपालमा चाहिँ डिमान्ड र सप्लाई, निर्माण व्यवसायको सङ्ख्या बढी, नेपाल सरकारको बजेट खर्च गरेको पैसा कम, त्यो भएकोले त्यो डिमान्ड र सप्लाई नमिलेको कारणले हाम्रो कम्पिटिसन बढेको छ। त्यस कारण नेपाल सरकारले यदि क्वालिटीको काम इन टाइम लिने हो भनेदेखि हाम्रो एउटा अनुरोध के छ भनेदेखि विगतको सरकारले हामीले राखेका थियौँ, करिब करिब त्यो अगाडि बढ्ने प्रोसेसमै थियो, त्यो चाहिँ पछि भएन। हामीले भनेको के छ भनेदेखि हामीले काम गर्ने सिलसिलामा 15%भन्दा बढी ओभर लिन पाइन्न हामीले इस्टिमेट गर्दाखेरि। बाँकी रहेको कन्स्ट्रक्सन मेटेरियल, इक्विपमेन्ट र म्यान पावरमा खर्च हुने कुरा हो। इक्विपमेन्ट, म्यान पावर उसमा त खर्च त घटाउन सकिने कुरा भएन। त्यस कारण यदि क्वालिटी कन्ट्रोल के अरे क्वालिटी चाहिँ हामीले कम नगर्ने हो भनेदेखि 15%भन्दा बढी चलखेल गर्न पाइँदैन। त्यस कारण नेपाल सरकारले एउटा के नीति नियम तयार गर्दैछु भनेदेखि 15%भन्दा बढी बिल हाल्न नपाइने एउटा चाहिँ नियम राखिदिनु पऱ्यो। र 15%भित्र राख्दा फेरि कसलाई दिने भन्ने कुरा आउँछ, 14.99को समस्या आउला भनेर हामीले चाहिँ 15%भन्दा बढी बिल हाल्न नपर्ने र 15%भित्र हाल्नेहरूको चाहिँ एभरेज बिडिङ गरेर जसले चाहिँ एभरेजको नियरमा हुन्छ त्यसलाई काम दिने गऱ्यो भनेदेखि सही रेटमा काम पाइन्छ। सही रेटमा काम पाउनु भनेको मतलब चाहिँ समयमा काम हुनु हो।
जस्तो विगतमा यस्तो लो बिडिङको निकै ठुलो समस्या थियो होइन, भइरहेकै छ अहिले पनि। अनि आफ्ना मान्छेलाई ठेक्का दिने, अब राजनीतिक पहुँचको आधारमा, भनसुनको आधारमा अथवा विभिन्न प्रलोभनको आधारमा चाहिँ ठेक्का दिने जुन किसिमको प्रवृत्ति त विगतमा पनि पर्याप्त छ, अब पनि हुन्छ होला नि त्यस्तो।
त्यस्तो ठेक्का चाहिँ दिने भन्ने त छैन, तर चाहिँ यहाँले भने जस्तो केही क्राइटेरिया सेट गर्ने होइन, केही सीमित मान्छेलाई मात्रै हुने खालको सेट गर्ने, त्यो केही केही परम्परा थियो, त्यो सिन्डिकेट खालको थियो, त्यो अब करिब करिब चाहिँ हटेको छ।
त्यो खालको सिन्डिकेट गर्ने जुन
तैपनि चाहिँ यहाँले भन्नुभयो जस्तो गरेर अहिले पनि
भनेको अबको सरकार पनि फेरि एउटा वर्ग त पुग्ला नि त, एउटा समूह त पुग्छ होला नि त।
मलाई लाग्दैन अहिले सरकारको जुन हिसाबले अगाडि बढिरहेको छ होइन, अब अरू बेला हो भनेदेखि अब मन्त्री कहाँ बिहान क्वार्टरमा हेऱ्यो भने 200-400 मान्छेले घेरिरहेको हुन्छ, अब कार्यालयमा गयो त्यसै गरेर 200-400 मान्छेले घेरिरहेको हुन्छ। सायद त्यस्तो अवस्था अहिलेको सरकारले देखाएको छैन।
जस्तो मन्त्री क्वार्टरमा पनि भिडभाड हुने, घरमा भिडभाड हुने, मन्त्रालयमा भिडभाड हुने होइन।
त्यो भिडभाड अहिलेको चाहिँ यसो सरसर्ती हेर्दाखेरि हुन त अब त्यो आउने दिनमा अरू अरू प्रश्न हुँदै जाला, तर अहिले त तत्काल हेर्दाखेरि चाहिँ
हुन त अब यो निर्माण व्यवसायलाई पनि राजनीतिक रूपमा प्रयोग गर्ने, हस्तक्षेप गर्ने र प्रयोग गर्ने प्रवृत्ति विगतमा सबै खालको राजनीतिक दलहरूमा देखियो। अब के हुन्छ?
यी सबै विकृतिहरूलाई हटाउने भनेर उहाँहरूले जुन नारासहित उहाँहरूले चाहिँ जुन खालको मत पाउनुभएको छ, मलाई लाग्छ उहाँहरूले चाहिँ पुराना दलहरूले जुन किसिमको चाहिँ प्रवृत्ति गरिरहनु भएको थियो त्यो खालको चाहिँ उहाँले दोहोऱ्याउनु हुन्न भन्ने कुरा हामी चाहिँ आशावादी छौँ।
त्यो प्रवृत्तिमा निर्माण व्यवसाय पनि त एउटा मतलब महारथी सराथी त थियो नि त, भने सहकारी यहाँले पनि गर्नुभयो नि त होइन।
त्यो अब तपाईँको चाहिँ यो के अब हामी यही देशको चाहिँ प्रडक्ट हौँ, यही वातावरण हुर्किरहेको छौँ, त्यसले गर्दाखेरि चाहिँ अब त्यो समस्या हामी चाहिँ एकदम चाहिँ क्लिन थियौँ, नेपालको सरकारहरू मात्रै पार्टीहरू मात्रै खराब थिए भनेर भन्नु त गलत हुन्छ। तर त्यो वातावरण चाहिँ कसले बनाउने हो भन्दाखेरि सुरुमा त सरकारले नै हो। यदि सरकारले त्यो खालको बिचौलियाहरू, त्यो खालको चाहिँ तपाईँको चाहिँ सेटिङ गर्ने मान्छेहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन दिएनौँ भनेदेखि त डेफिनेटली त्यो त हराएर जाने कुरा हो नि त। त्यस कारण
जस्तो सरकारले हिजै मात्र पनि बिचौलियाहरू र सेटिङ गर्ने मान्छेहरू अथवा कमिसन तन्त्रहरूलाई चाहिँ पक्राउ गर्ने, नियन्त्रण लिने भन्ने कुरा गरेको छ। केही चाहिँ पक्राउ पनि परे अथवा कन्ट्रोलमा आयो भन्ने पनि छ।
डेफिनेटली
के हुन्छ अब तपाईँलाई? अब
यो हुनु भनेको सुखद हो। हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा त यो खालको चाहिँ नि बिचौलियाहरू, सेटिङ गर्ने मान्छेहरूलाई हामी कन्ट्रोल गर्नुपर्छ भनेर नै हामी निर्माण व्यवसाय महासङ्घमा वर्षौँ वर्षदेखि गराइरहेका छौँ। त्यति हुँदाहुँदै त्यहाँ विभिन्न किसिमको सेटिङ हुने, विभिन्न किसिमको बिचौलियाहरूको पेनिट्रेट गर्ने अवस्था थियो। तर यो नेपाल सरकारले जुन खालको अहिले घोषणासहित होइन त्यस्ता खालको चाहिँ क्रियाकलापहरूलाई पूर्ण रूपमा बन्द गर्ने भनेर जुन घोषणा गरेको छ, हामी उत्साहित छौँ र हामी पनि यो सरकारलाई चाहिँ सहयोग गर्न तयार छौँ कि नीति नियममा हामी फिल्डमा हामी वास्तविक चाहिँ समस्याहरू पहिचान गरेको व्यक्ति त हामी हो नि त। त्यस कारण त्यो खालको कुरा चाहिँ हामी चाहिँ सरकारसँग बसेर मजाले चाहिँ वार्ता गरेर उहाँहरूलाई कन्भिन्स गरेर यो इन्डस्ट्रीमा देखेको तमाम विकृतिहरू चाहिँ हटाउन हामी तयार छौँ।
जस्तो विगतमा उपभोक्ता समिति मार्फत गरिने निर्माण कार्यमा यहाँहरूले गर्ने कार्यमा होइन जुन ठुलो खालको एउटा भनौँ न विवाद आयो र कतिपय उपभोक्ता समितिहरूका विषयमा यहाँले प्रश्न पनि उठाउनुभयो। अब के हुन्छ, उपभोक्ता समिति मार्फतै काम हुन्छ कि अथवा स्थानीय तह वडाहरूमा त्यो समस्या देखियो, वडा तहमा आफ्ना चाहिँ राजनीतिक कार्यकर्तालाई काम दिने जुन प्रवृत्ति त देखियो नि त,
डेफिनेटली अब यो उपभोक्ता समितिको चाहिँ कन्सेप्ट चाहिँ भनौँ अब उपभोक्ताहरूले चाहिँ आफूले अलिअलि कन्ट्रिब्युट गर्ने, सरकारको अलिअलि बजेट जाने र सानोतिना कामहरू गर्ने भन्ने हिसाबले सुरु भएको हो। तर यहाँले भन्नुभयो जस्तो पछिल्लो समयमा गएर चाहिँ पार्टीहरूको कार्यकर्ताहरूलाई म्यानेज गर्नको लागि उपभोक्ता समिति गठन गर्ने र ठुला ठुला चाहिँ बजेटहरू पनि तपाईँको त्यही मार्फत गराउने भएको थियो।
त्यो देखावटी मात्रै उपभोक्ता समितिहरू हुने,
त्यो विकृतिको विषयमा त मलाई लाग्छ पुराना पार्टीहरूले पनि यो विषयमा आवाज उठाउन थालेको थियो, यो चाहिँ गलत रहेछ, हामीले कार्यकर्ता पाल्नका लागि मात्रै भए जस्तो भयो, यसलाई हटाउनुपर्छ भनेर त सुरु भएको थियो। तर अहिले पनि त्यो खालको प्रक्रिया सुरु नै छ, अहिले भइरहेकै छ। त्यस कारण चाहिँ अब नेपाल अहिले बनेको सरकारले चाहिँ यो विषयमा चाहिँ उहाँले केही भन्नुभएको छैन। तर हामी यो कुरा राख्छौँ कि अब उपभोक्ता समितिबाट काम गराउने कुरा बन्द गर्नुपर्छ भन्ने कुरामा, किनकि उपभोक्ताबाट काम गराउँदाखेरि चाहिँ एउटा त खर्चिलो छ, इक्विपमेन्टहरू प्रयोग गर्न नपाउने, इस्टिमेट नै यसको हाई हुन्छ।
उपभोक्ताले रेखदेख गर्न सके, अनुगमन गर्न सके होइन।
दोस्रो कुरो के भने उहाँले काम गर्दाखेरि चाहिँ उहाँले ट्याक्स बुझाउनुहुन्न, तेस्रो कुरा उहाँसँग त्यो टेक्नोलोजी हुन्न, चौथो कुरा उहाँले चाहिँ त्यो डिफेक्ट लेभल पिरियड भनेर जुन हामीले 1 वर्ष 2 वर्ष हामी चाहिँ मेन्टेनेन्स पिरियड हामी आफै गर्छौँ, त्यो उहाँले गर्नुहुन्न। त्यो हिसाबले त्यहाँ ठुलो सरकारको चाहिँ पुँजीको दुरुपयोग भइरहेको छ। त्यो कुरालाई चाहिँ नेपाल सरकारलाई हामी चाहिँ कन्भिन्स गर्छौँ र मलाई लाग्छ यो कुरा चाहिँ उहाँले पूर्ण रूपमा खारेज गर्नुहुनेछ।
जस्तो काम गर्दा स्थानीय तह वडाहरूमा पालिकाहरूमा के समस्याहरू छन्?
स्थानीय पालिकाहरूको समस्या चाहिँ के छ भने त्यहाँ चाहिँ पर्याप्त चाहिँ टेक्निकल म्यान पावरहरू कमी छ, जो साथीहरू त्यहाँ हुनुहुन्छ उहाँहरूलाई पर्याप्त ज्ञान छैन, एक्सपिरियन्स छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सानातिर जुन सङ्घ लेभलमा अथवा प्रदेश लेभलमा हामी जुन काम गर्छौँ त्योभन्दा चाहिँ स्थानीय लेभलमा काम गर्दाखेरि उहाँहरूको बुझाइ पनि अलिकति फरक छ। त्यसले गर्दाखेरि कामहरू गर्दाखेरि चाहिँ स्थानीय निकायमा केही न केही समस्याहरू छन्।
चाहिँ अब हामी यो अहिले तपाईँहरू देशभरका निर्माण व्यवसाय काठमाडौँमा हुनुहुन्छ होइन, अब के त आगामी दिनमा नेपालको निर्माण क्षेत्र कसरी अगाडि बढ्छ, विकास निर्माणको ठुलो समृद्धिको आधार पनि यही हो होइन। यो स्थानीय तह वडादेखि सङ्घीय सरकारसम्मको काम त निर्माण क्षेत्रबाटै हुनुपर्छ। अब के हुन्छ, कसरी तपाईँहरू जानु सक्नुहुन्छ र तपाईँहरूको यो अहिलेको अधिवेशनको चाहिँ एउटा तपाईँहरूको एजेन्डा के हो त?
अहिले साथीहरू चाहिँ 17 जिल्लाबाट चाहिँ सातै प्रदेशबाट साथीहरू आउनुभएको छ। हामी चाहिँ निर्वाचनको चाहिँ सङ्घारमा छौँ होइन, अधिवेशन चाहिँ भइरहेको छ। यो हिसाबले हेर्दा सबै साथीहरू भनेको के छ भनेदेखि निर्माण क्षेत्रमा यो जुन व्यापक चाहिँ समस्याहरू देखिएको छ विगत लामो समयदेखि विभिन्न कारणले हामी क्रोनिक भएर हामी चाहिँ निर्माण व्यवसाय करिब करिब सिद्धिने अवस्थामा पुगेका छौँ। यसलाई चाहिँ केही न केही त्राण दिनको लागि केही न केही यो चाहिँ नयाँ आउने कार्य समितिले चाहिँ एउटा एजेन्डासहित अगाडि बढेर सरकारसँग चाहिँ वार्ता गरेर अगाडि बढेर यो क्षेत्रमा देखिएको तमाम समस्याहरूलाई चाहिँ समाधान गर्ने आशासहित साथीहरू आउनुभएको छ। त्यही आशा अनुरूप हामीले चाहिँ नेतृत्व चयन गर्न गइरहेका छौँ र मलाई लाग्छ यी 17 जिल्लाबाट आउनुभएका 960 जना प्रतिनिधिज्यूहरूको चाहिँ मतले एउटा सक्षम नेतृत्वको चाहिँ चयन हुनेछ र त्यो नेतृत्व चयन गरेको नेतृत्वले नयाँ बनिरहेको सरकारसँग वार्ता गरेर व्यापक रूपमा छलफल गरेर यो क्षेत्रमा देखेको सबै समस्याहरूको समाधान हुने गरी ऐन कानुन नियम नियमावलीहरू तिनीहरू बनाएर अगाडि बढ्नेछ र मलाई लाग्छ यदि सरकारले राम्रोसँग सुनिदियो भनेदेखि मलाई लाग्छ अब 2-4 महिना पछाडि चाहिँ हामी चाहिँ एउटा ट्र्याकमा अगाडि बढ्छौँ र यो निर्माण क्षेत्रमा देखिएको तमाम समस्याहरूको चाहिँ एउटा चाहिँ समाधान हुने हामीले ठुलो आशा गरेका छौँ।
जस्तो आजको उद्घाटन कार्यक्रममा र यो तपाईँहरूको बन्द सत्रमा कुन कुन विषय चाहिँ बढी एजेन्डाको रूपमा उठेको छ त?
अहिले भर्खर हामी चाहिँ बन्द सत्रको एजेन्डा त अहिले हामी चाहिँ भएको छैन। भर्खर म चाहिँ उद्घाटन सत्र सिद्ध्याएर यहाँ आएको हुँ। उद्घाटन सत्र त डेफिनेटली अब साथीभाइको चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने र चाहिँ अतिथिहरूको शुभकामना दिने भएको हुनाले धेरै ठुलो कुरो त उठाएको छैन। तर यति हुँदाहुँदै पनि विशेष गरी अहिले साथीहरूको चासो के छ भनेदेखि पुराना समस्याहरू, ऐन कानुनको समस्या सबै छँदैछन्, तर अहिले चासो एकदम वर्तमान चाहिँ जल्दोबल्दो समस्या चाहिँ यो चाहिँ मध्यपूर्वको जुन के अरे युद्धको कारणले बढेको अत्याधिक मूल्य वृद्धिलाई के गर्ने होला, बजारमा मेटेरियलको सर्टेज पनि छ, जस्तो भिटामिन कुरा पाइनै पाइँदैन, पाइहाल्यो भने धेरै महँगो छ। यी लगायत अब काम 2 महिना नगरौँ फेरि बर्खा सुरु भएपछि फेरि अर्को 5-7 महिना काम गर्न पाइन्न। त्यो हिसाबले चाहिँ साथीहरू चाहिँ एकदम पीडामा हुनुहुन्छ र यो विषयमा चाहिँ सरकारले तुरन्तै सम्बोधन गरिदियो भनेदेखि हामी चाहिँ अलिकति आशावादी हुन्छौँ भन्ने साथीहरू ठुलो इच्छा छ, ठुलो आशावादी छ। र यो हामी निर्वाचन सिद्धिएर जाँदा नजाँदै नेपाल सरकारले मलाई लाग्छ यो विषयमा चाहिँ ठोस निर्णय गर्नेछ र हामी चाहिँ एउटा यो अहिलेको जुन समस्याबाट चाहिँ हामी चाहिँ पार पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ।
जस्तो अब यहाँ निजी क्षेत्रको प्रतिनिधि पनि भएको हुनाले जस्तो ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह अझै भइरहेको देखिँदैन, तरलताको अवस्था अझै पनि राम्रोसँग विकास हुन सकेन, के त यो?
अब यसमा चाहिँ एउटा कन्फिडेन्स हाम्रो चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स लुज भएको छ होइन। कुनै बेला हामीले 7-8% ब्याज 15-16%सम्म तिर्नु पर्यो कुनै पनि अब छोटो अवधिमै। त्यसै गरी अहिले हेर्नुहुन्छ भने अब ब्याज घटेर फेरि तपाईँको चाहिँ अब 6-7% लेभलमा आएको छ। तैपनि साथीहरूमा खरबौँ रुपियाँ चाहिँ ब्याङ्कमा घटेको छ, तर ब्याङ्कमा पैसा थुप्रेर बसिरहेको छ, तर साथीहरूमा त्यो कन्फिडेन्स लेभल चाहिँ नबढेर भएको।
ब्याङ्कको ब्याज घटेको छ तर काम भइरहेको छैन।
त्यस कारण चाहिँ अब नयाँ बन्ने सरकारले चाहिँ नि प्राइभेट सेक्टरलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुपर्छ र उहाँले एउटा आश्वस्त के पार्नुपर्छ भनेदेखि प्राइभेट सेक्टरलाई हामी कुनै पनि बेला चाहिँ धोका दिँदैनौँ र उहाँहरूको साथमा साथ अगाडि बढ्छौँ र प्राइभेट सेक्टरकै चाहिँ सक्रियतामा देश अगाडि बढ्ने हो। किनकि नेपाल सरकारले त यसलाई चाहिँ अनुगमन मात्रै गर्ने काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकार क्लियर हुनुपर्छ भन्ने लाग्छ र मलाई लाग्छ यो सरकारले यो विषयमा पनि गम्भीरता ध्यान दिनेछ। किनभने अब हाम्रो चाहिँ ब्याज घटेको चाहिँ वर्षौँ हुन लागिसक्यो, खरबौँ पैसा ब्याङ्कमा थुप्रेर बसिरहेको छ, तर लोन किन प्रभाव भइरहेको छ भन्ने कुरामा त अब त्यही हो, तपाईँ हाम्रो चाहिँ प्राइभेट सेक्टरको एउटा कन्फिडेन्स लेभल घटेको छ, व्यापार गर्ने कि नगर्ने भन्ने उहाँहरू पुग्नु भएको छ, काम गर्ने कि नगर्ने भन्ने पुग्नु भएको छ। त्यो खालको एउटा समस्या चाहिँ विगतमा देख्दै आएको हुनाले त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ र के अरे चाहिँ तमाम चाहिँ प्राइभेट सेक्टरको चाहिँ उहाँहरूले चाहिँ जित्ने चाहिँ प्रयास गर्नुपर्छ उहाँहरूले।
नेपालको निर्माण क्षेत्रलाई अब आगामी दिनमा प्रतिस्पर्धी बनाउन लागि, व्यावसायिक बनाउन लागि प्रविधियुक्त आधुनिक किसिमले विकास गर्न के गर्नु पर्ला? जस्तो हिजोको दिनबाट जस्तो अब त हुँदैन, जुन हामी परम्परागत ढर्राबाट आइरहेका छौँ नि त, अब त नयाँ पुस्ता होइन, जेन्जीहरूको चाहिँ अब भनौँ न एउटा जेन्जी आन्दोलनबाट आएको सरकार छ,
यसमा चाहिँ निर्माण व्यवसाय पनि व्यवसायिक हुनुपर्छ, उहाँले आवश्यक तालिमहरू लिनुपर्छ, उहाँहरू सिन्सियरली काम गर्नुपर्छ। त्यो एउटा निर्माण व्यवसायको तर्फबाट छ भनेदेखि सरकारको तर्फबाट पनि जुन हिसाबले विगतमा चाहिँ हाम्रो चाहिँ बजेटहरू निकासा हुने, जुन हिसाबले चाहिँ प्रोजेक्टहरू लन्च हुने, जुन हिसाबले चाहिँ एडहक बेसिसमा चाहिँ कामहरू हुने गरेको थियो, त्यस्तो कुरालाई बन्द गर्ने साथ धेरै कुरा सुधार भएर जानेछ र निर्माण व्यवसाय साथीहरूले नै काम लिइसकेपछि आफ्नो क्यापासिटीभन्दा बढी काम लिन नपाउने एउटा सरकारले त्यो एउटा वातावरण तयार गर्नुपर्छ। र त्यो भयो भनेदेखि मलाई लाग्छ यहाँहरूले भने जस्तो गरेर जुन किसिमको विगतमा जुन लथालिङ्ग पाराले कामहरू भइरहेको थियो त्यो कुराबाट हामी पार पाउँछौँ।
चाहिँ अब निर्माण क्षेत्रमा पनि शुद्धिकरण हुन्छ भन्ने आशा गरौँ।
डेफिनेटली अब यो हरेक सेक्टरको चाहिँ एउटा चाहिँ भनौँ न स्टेज हुन्छ। अब यो अहिले मलाई लाग्छ निर्माण व्यवसायहरूको चाहिँ एकदमै चाहिँ जुन लेभलसम्म तल झर्नु पऱ्यो झरिसकेको छ। साथीहरू मलाई लाग्छ 95% साथीहरू अहिले चाहिँ एकदमै पीडामा हुनुहुन्छ। उहाँहरू चाहिँ तपाईँको चाहिँ कसरी काम गर्ने, अब यो पेसामा बस्ने कि नबस्ने अवस्था पुग्नु भएको छ।
व्यवसायबाट बिलायन उहाँहरू पलायन भइरहेको, विस्थापित भएको अवस्था पनि सुनिन्छ, के छ यो अवस्था चाहिँ?
डेफिनेटली धेरै ठुला ठुला निर्माण व्यवसायहरू अहिले यो पेसाबाट विस्थापित भइसक्नु भएको छ र त्यो विस्थापित हुने क्रम जारी छ। यसलाई चाहिँ नेपाल सरकारले तत्काल सम्बोधन गरेन भनेदेखि यो स्थिति विकराल हुन्छ र यो निर्माण सेक्टर विकराल हुनु भनेको तपाईँको चाहिँ आर्थिक गतिविधिहरू कम हुनु हो। आर्थिक गतिविधि कम हुनु भनेको चाहिँ रोजगार घट्नु हो। रोजगार घट्नु भनेको समग्र देशको अर्थतन्त्रमा असर पर्नु हो। त्यसकारण चाहिँ यो विषयमा त नेपाल सरकार सिरियस हुनैपर्छ र मलाई लाग्छ उहाँहरू हुनुहुन्छ।
जस्तो यहाँहरूको अब निर्माण क्षेत्र चाहिँ भनौँ विकास निर्माण पूर्वाधार सडक पुल पुलेसासँगै कृषि होइन, त्यसै गरी विभिन्न खालको सिँचाइ प्रविधि लगायतको काम गर्नुपर्ने अवस्था छ नि त, त्यसमा भोलिको दिनमा कसरी तपाईँहरू सहभागी हुनुहुन्छ? जस्तो आगामी दिनमा तपाईँ अब नयाँ नेतृत्वको लागि एउटा प्रतिस्पर्धा पनि आइसक्नु भएको छ, अध्यक्षको उम्मेदवार पनि हुनुहुँदो रहेछ,
हो, हामीले चाहिँ अब सरकारसँग मैले फेरि पनि यो कुरा के दोहोऱ्याउन चाहन्छु भने हामी चाहिँ निर्वाचित भइसकेपछि सरकारसँग तुरुन्तै अब वार्ता चाहिँ अब जारी रहनेछ। मलाई लाग्छ हप्ता 10 दिनभित्रमै उहाँहरूले चाहिँ एउटा खाका तयार गर्नुहुनेछ। त्यो खाका तयार गरेर उहाँहरूले चाहिँ अलिकति चाहिँ अगाडि बढ्ने बित्तिकै र सम्पूर्ण चाहिँ जुन किसिमको चाहिँ जति जति ठाउँमा हामी चाहिँ ल्यागिङ भएको थियो त्यो सबैलाई चाहिँ पुरा गर्ने बित्तिकै मलाई लाग्छ तपाईँले भन्नुभयो जस्तो गरेर यदि नेपाल सरकारसँग पर्याप्त बजेट भयो भनेदेखि कन्स्ट्रक्सन इन्डस्ट्रीमा एउटा चाहिँ ठुलो फड्को मार्ने दिन चाहिँ आइरहेको छ।
चाहिँ अबको दिनमा तपाईँहरूको योजना चाहिँ तपाईँको आफ्नो व्यक्तिगत योजना पनि होला, तपाईँ आफै पनि पेसाले इन्जिनियर हुनुहुन्छ होइन, निर्माण क्षेत्रमा लामो समय लाग्नुभयो, अब सुधार के गर्ने आफ्नो कार्यकालमा अथवा के के खालको चुनौतीहरू छन्, समस्याहरू छन्, छोटकरीमा भन्नुहोस्, अन्तिममा हामी आइसकेको छौँ।
अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेको चाहिँ लो बिड हो। अघि मैले भनेअनुसारै यसलाई चाहिँ 15%भन्दा बढी बिलो हाल्न नपाइने एउटा चाहिँ प्रावधान राखेर एभरेज बिडिङमा जानुपर्छ। बजेट पर्याप्त बजेट राखेर मात्रै चाहिँ ठेक्का लगाउनुपर्छ। ठेक्का लगाइसकेपछि हुने भेरिएसनहरू, तपाईँको चाहिँ अन्य समस्याहरू, चाहिँ लोकल समस्याहरू, जग्गा प्राप्तिको समस्याहरू नराखिकन ठेक्का लगाउनुभन्दा अगाडि जति गर्न सक्छ त्यो अगाडि बढाउने। तपाईँको चाहिँ ओभरसाइट एजेन्सी होइन अख्तियार जस्ता चाहिँ कर्मचारीहरूले हरेक निर्णय गर्दाखेरि उनीहरू चाहिँ अख्तियारको डरले चाहिँ कामै नगर्ने त्यो कुरा घटाउनुपर्छ। तेस्रो कुरा भनेको प्रोजेक्ट म्यानेजरहरू चाहिँ हरेक 6-6 महिनामा एक एक वर्षमा चेन्ज गर्ने परम्परालाई रोक्नुपर्छ। पिपिएम जस्तो संस्था जहाँ चाहिँ एकदम प्राविधिक चाहिँ त्यो ठाउँ हो त्यहाँ चाहिँ प्राविधिक सचिव लगेर चाहिँ राख्नुपर्छ।
र प्रोजेक्ट म्यानेजरलाई कम्तीमा पनि एउटा प्रोजेक्ट सुरु भएदेखि अन्तिमसम्म त्यो एउटा प्रोजेक्ट म्यानेजर राख्ने ऊ एकाउन्टेबल हुन्छ र उसले काम गर्न सकेन, मैले किन काम गर्न सकिनँ भनेर उसलाई एकाउन्टेबल हुनुपर्छ। किन प्रोजेक्टको म्यानेजर भने त एज ए होल प्रोजेक्टलाई कसरी म्यानेज गर्ने भनेर उसको त
भने अनावश्यक सरुवा होइन, त्यसो हस्तक्षेप गर्नु भएन।
भएन। यदि 5-7वटा कुराहरू गऱ्यो भनेदेखि मलाई लाग्छ कन्स्ट्रक्सन इन्डस्ट्रीमा व्यापक सुधार हुन्छ र यहाँहरूले देख्नुभएको जस्तो चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा यति चाहिँ अगाडि बढ्दो रहेछ भन्ने खालको चाहिँ।
जस्तो सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, यिनीहरू विकासी मन्त्रालयहरूको अवस्थाप्रति तपाईँहरूको चाहिँ के छ अपेक्षा, गुनासो के छ?
अब मन्त्रालयको एज ए होल गुनासो भन्दा नि हामीलाई चाहिँ कर्मचारीहरूले समयमा डिसिसन नगर्ने, उहाँहरू भन्नु छ हामीलाई चाहिँ यो डिसिसन गरेर अख्तियार तान्छ, क्वेसन गर्छ, त्यो एन्सर दिनुभन्दा बरु तपाईँहरूले चाहिँ मुद्दा लडेर जित्नुहोस् भन्ने खालको समस्या चाहिँ हरेक मन्त्रालयमा, हरेक विकासी मन्त्रालयमा समस्या छ।
जस्तो अहिलेको नयाँ सरकारले धेरै ठाउँमा चाहिँ मन्त्रालयका सहसचिव, सचिव, उपसचिवहरूलाई सरुवा गरेको छ, कर्मचारी तन्त्रमा व्यापक सरुवा त हेरफेर त गरेको छ नि त, काम गर्ने योग्यहरूलाई अगाडि सार्न खोजेको देखिन्छ होइन?
किन
यसमा तपाईँहरूको अपेक्षा होला यो खालको बुझेका मान्छेहरू अब मन्त्रालयमा काम गरून् होइन, जसले चाहिँ छिटो छरितो काम होस्, फाइल छिटो अगाडि बढोस् भन्ने आशा त हुन्छ होला।
अब एउटा खालको भाइब चाहिँ पोजिटिभ भाइब अगाडि बढेको छ। अब सरकारले भनेको छ कुन फाइल कहाँ अड्क्यो र त्यो अड्क्यो कारण के हो सहित त्योभन्दा एउटा माथिल्लो निकायले तुरुन्तै निगरानी गर्ने भनेर चाहिँ तपाईँको जुन एउटा चाहिँ आएको छ त्यो पनि एउटा चाहिँ एकदम राम्रो कुरा हो। किनभने कहिलेकाहीँ हाम्रो चाहिँ भेरिएसन अर्डरहरू चाहिँ हामीले चाहिँ पेस गरेको महिनौ होइन वर्षौँ पनि अड्केर बसेको छ। अब त्यो हुन भएन, हुन्छ भने हुन्छ, हुन्न भने किन हुन्न भनेर त्यो तुरुन्तै चाहिँ त्यसलाई चाहिँ निर्णय गर्नुपर्ने एउटा चाहिँ वातावरण तयार भएको छ। अब कर्मचारीहरूले चाहिँ फाइल च्यापेर बस्ने त्यो खालको चाहिँ एउटा नगर्ने र यो अनलाइन सिस्टमै तपाईँको चाहिँ गर्ने र पेपरलेस फेसलेसको चाहिँ अहिले जुन किसिमको चाहिँ कुराहरू आइरहेको छ यो भयो भनेदेखि पनि तपाईँको चाहिँ कामहरू हुनलाई चाहिँ कर्मचारीहरू प्रोत्साहन हुन्छ। त्यो भयो भनेदेखि मलाई लाग्छ फेरि पनि एउटा चाहिँ कर्मचारीहरूमा जुन देखिएको एउटा नेगेटिभ हाम्रो चाहिँ बुझाइ थियो त्यो कन्ट्रोल होला कि
तपाईँले धेरै आशा राख्नुभएको रहेछ होइन त?
एकदम एकदम हामी आशावादी छौँ। किनभने यो अब यत्रो चाहिँ भनौँ न अप्रत्याशित आन्दोलन भयो होइन, हाम्रो चाहिँ देशमा चाहिँ यत्रो खरबौँको चाहिँ तपाईँको चाहिँ अब सम्पत्तिहरू जले, त्यो पछि भने सरकारले चाहिँ निर्वाचन भनेको समयमा गरिदियो र निर्वाचनको रिजल्ट पनि यस्तो आइदियो कि जनताको चाहिँ म्यान्डेट यस्तो आइदियो, अब तिमीहरूले कुनै पनि बहानाबाजी गर्न पाउँदैनौ, काम गर्नुपर्छ भन्ने खालको म्यान्डेट दिएको हुनाले त्यो म्यान्डेट अनुसार उहाँहरूलाई काम गर्ने एउटा प्रेसर पनि छ र हामी चाहिँ पीडित, सबभन्दा बढी पीडित हामी छौँ। त्यो पीडाको बिचमा चाहिँ हामी यो खालको चाहिँ यो कालो बादलमा चाहिँ चाँदीको घेरा देखेका छौँ। डेफिनेटली त्यसले चाहिँ हामीलाई लाग्छ भोलिको दिनमा यो इन्डस्ट्रीमा
अब निर्माण क्षेत्रले पनि, निर्माण व्यवसायले पनि देशभरै एउटा भनौँ सङ्घीयदेखि प्रदेश तह अथवा वडा स्तरसम्मको कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनुहुनेछ, यही आशा गरौँ।
हामी आशावादी छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा म हामी महासङ्घको चाहिँ निर्वाचनको सङ्घारमा भएको नाताले सम्पूर्ण 70 जिल्ला सातै प्रदेशबाट प्रतिनिधिको रूपमा आउनुभएको प्रतिनिधि साथीहरू र पर्यवेक्षक साथीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो हाम्रो निर्वाचन स्वच्छ र एउटा चाहिँ हामीले चाहिँ विवेक प्रयोग गरेर एउटा सक्षम नेतृत्व चयन गरौँ भन्न म अनुरोध गर्न चाहन्छु र त्यो नेतृत्वले भोलिको दिनमा चाहिँ नयाँ सरकारसँग मिलेर हाम्रो तमाम समस्याहरूलाई समाधान गर्नको लागि एउटा चाहिँ उत्साह दिनुहुनेछ भन्ने हामी आशा राख्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.एडी लामा हुनुहुन्थ्यो र समग्रमा अहिले नयाँ सरकार गठन भइसकेको छ। जेनजी आन्दोलनपछि र निर्वाचनपछि बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत प्राप्त सरकारले विकास निर्माणको लागि धेरै कुरा सुधार गरेर नीतिगत र कानुनी झन्झटहरूलाई हटाएर विकास निर्माण अगाडि बढाउँछ भन्ने जुन आशा र विश्वास निजी क्षेत्रको र निर्माण व्यवसायको रहेको छ र साना मझौला व्यवसायको समस्यालाई पनि समाधान गर्नेछ भन्ने कुरा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.एडी लामा राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।